सबै परिभाषाहरू कसरी हामी छुट्याउने, कसरी कसको परिभाषा के भनेर छुट्याउने, त्यो विस्तृत रूपमा टिप्ससहित ट्रिकसहित हामी पढ्छौँ। ओके, सबैभन्दा फर्स्ट परिभाषा बुकिस नलेज। शिक्षा भनेको बुकिस नलेज हो। शिक्षा भनेको कुन नलेज हो त? बुकिस नलेज हो भनेर टी रेमन्ड्स भन्ने मान्छेले भने है। शिक्षा भनेको के रहेछ? Bookish knowledge. अस्तिको क्लासमा हामीले शिक्षाको सङ्कुचित व्यापक अर्थ पढाएको थियौँ नि। ल, यो बुकिस नलेज भनेको कुन अर्थ हो लेख्नु त? बुकिस नलेज भनेको कुन अर्थ हो? सङ्कुचित हो कि व्यापक हो कि वास्तविक हो कि विश्लेषणात्मक हो कि के हो? बुकिस नलेज, बुकबाट पढ्नु मात्र, बुकको कुरा मात्र शिक्षा हो। कति साँगुरो होइन, न्यारो मिनिङ। ल, सङ्कुचित अर्थ हो। ल, यो सङ्कुचित अर्थ दिने व्यक्ति को रहेछ? टी रेमन्ड्स। टी रेमन्ड्स के सम्झिनुहोस्? टिबी सम्झिनुहोस्। टिबी, टिबी। बुकिस नलेज भन्ने बित्तिकै के सम्झिनुहोस्? टिबी सम्झिनुहोस्। TB, TB. Okay, TB, T Raymonds, TB. टीबाट T Raymond's, बीबाट bookish knowledge. Bookish knowledge भन्ने बित्तिकै टी रेमन्ड्स। ओके, ल, यो लिङ्क गर्ने तरिका भनेको है, मैले सम्झिने तरिका यो कसको परिभाषा के भन्दा सम्झिनु पर्ने। दोस्रो, school is dead. School is dead. School भनेको मरिसक्यो अथवा मरेको हो स्कुल, त्यही भएर स्कुल जानु हुँदैन, स्कुलमा गएर सिक्ने शिक्षा राम्रो होइन। That means औपचारिक शिक्षाको विरोध गरेर औपचारिक शिक्षाभन्दा अनौपचारिक शिक्षा ठिक छ भनेर भन्ने, स्कुल is dead भनेर भन्ने व्यक्ति को रहेछ? Reimer. School is dead, Reimer. कति सजिलो छ हेर्नुहोस् त। डेड, यहाँ डेड भन्ने आइरहेछ नि। डेड भनेको के हो? मरेको, मरेको है, मरेको। डेड भनेको मरेको। सो मर, डेड भनेको मर, मरेको मर, मर मर, रेमर। डेड भनेको मर, रेमर। स्कुल is dead भन्ने बित्तिकै मरेको मर, रेमर गरेर याद गर्नु। ओके, डेडको अर्थ मर, मर भनेको रेमर। परिभाषा सम्झिने तरिका भन्दैछु मैले है। नेक्स्ट, तेस्रो परिभाषा, डिस्कुलिङ सोसाइटी। डिस्कुलिङ सोसाइटी अवधारणा दिने व्यक्ति को हुन्? डिस्कुलिङ सोसाइटीका अवधारणा दिने व्यक्ति को हुन्? हेर्नुहोस्, इभ्यान इलिच। को हुन्? इभ्यान इलिच हुन्। इभ्यान इलिच कसरी पढ्ने? डिस्कुलिङ भनेको डी भनेदेखि यहाँ के आइरहेछ हेर्नुहोस् त। डी भनेदेखि डी आइरहेछ नि। डी भन्दा ई आइरहेछ भने त्यही नाम लुकेको छ कि त्यो परिभाषा दिने व्यक्तिको नाम। डी ई, ईबाट के? Ivan Illich. D E, E for Ivan Illich. Ivan Illich. तिनवटा हामीले सम्झिसक्यौँ। चौथो, pedagogy of oppressed and banking approach. यो दुइटैको हेर्नुहोस् है, pedagogy of oppressed and banking approach. Banking approach कसको यो? पाउलो फ्रेरेको। यहाँ हेर्नुहोस्, ब्याङ्किङ एप्रोचको बी, पेडागोजी अफ अप्रेस्डको पी, के हुन्छ भन्नु त? दुइटै जोड्दा बिपी हुन्छ। बिपी, बिपी हुन्छ है। बिपी, बिपी भनेको ब्लड प्रेसर भने जस्तै कि ब्लड प्रेसर, बिपी मेरो कति हाई भइरहेछ भन्छ नि हामीले नि, ब्लड प्रेसर भने जस्तै बिपी। बीबाट ब्याङ्किङ एप्रोच, पीबाट पेडागोजी अफ अप्रेस्ड। र यही पीबाट, बिपीको पीबाट पेडागोजी अफ अप्रेस्ड पनि हो र यो बिपी पीबाट यसको नाम पनि हो। पीबाट पाउलो फ्रेरे, पीबाट पाउलो फ्रेरे, नामै उसको परिभाषामा लुकेको छ। ब्याङ्किङ एप्रोचको बी, पेडागोजी अफ अप्रेस्डको पी, बिपी, बिपी र पीबाट के अरे? पाउलो फ्रेरे। ओके, यहीँबाट नाम लुकेको छ। नेक्स्ट, पाँचौँ, मानिसको पूर्ण विकास नै शिक्षा हो। मानिसको पूर्ण विकास नै शिक्षा हो है। कुन अर्थ थाहा छ तपाईँहरूलाई? व्यापक अर्थ हो। पूर्ण विकास भन्यो भने व्यापक अर्थ, पूर्णता प्रदान गर्नु भन्यो भने चाहिँ वास्तविक अर्थ। अस्ति पढाएको थियो हामीलाई है। ल, पूर्ण विकास, पूर्ण विकास नै शिक्षा हो। कमेनियस।
कसले भनेको यो? कमेनियस। सम्झिने तरिका हेर्नुहोस् यहाँ। पूर्ण विकास, जब पूर्ण विकास हुन्छ नि मान्छेको, अनि मात्र कमाउन थाल्छ है। जसको जागिर छैन, जब छैन, अझै पूर्ण विकास भएको छैन। पहिला प्रोफेसनल डेभलपमेन्ट हुनु पर्यो नि, पूर्ण रूपमा आफू प्रोफेसनल हुनु पर्यो होइन, जागिर खान सक्ने हुनु पर्यो, स्किल्ड हुनु पर्यो, अनि मात्र कमाउन सक्ने हो। पूर्ण विकास भएपछि मात्र कमाउँछ भनेर सम्झिनुहोस्। मानिस पूर्ण विकास, मानिसले पूर्ण विकास भएपछि मात्र कमाउँछ। पूर्ण विकास हुने बित्तिकै कमाउने, कमाउनेको कबाट कमेनियस, कमेनियस, कमाउनेको कमेनियस, पूर्ण विकास कमेनियस। छैटौँ, मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो। सम्पूर्णताको पहिचान नै शिक्षा हो। कसले भनेको? स्वामी विवेकानन्दले भनेको। विवेकानन्द। मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो। सम्पूर्णताको पहिचान हेर्नुहोस्, सम्पूर्ण, हाम्रो सम्पूर्ण चिज के हो वास्तवमा? हाम्रो शरीरमा के छ? सम्पूर्णताको पहिचान, सम्पूर्णताको पहिचान गर्न सक्यो भने मात्र त्यो मान्छे के हुन्छ? विवेकशील हुन्छ भनेर सम्झिनुहोस्। कसको परिभाषा? विवेकानन्दको परिभाषा। विवेकानन्दको परिभाषा कसरी सम्झिने त? विवेकानन्द हुन् भनेर कसरी सम्झिने? सम्पूर्णताको पहिचान भएपछि मात्र के हुन्छ त? मानिस विवेकशील बन्छ भनेर सम्झिने। विवेकशीलको विवेकबाट विवेकानन्द, विवेकशील विवेकानन्द। लिङ्क गर्ने तरिका भनिरहेको छु। छवटा परिभाषा याद गर्यौँ हामीले। बुकिस नलेज कसको भन्नु त ल? बुकिस नलेज कसको? बुकिस नलेज, बुकिसको बी, बिबी, टी, टी रेमन्स हो। स्कुल is dead कसको? School is dead, school is dead.
Remer.
Dead.
Remer.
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 Pedagogy of oppressed र ब्याङ्किङ एप्रोच कसको? Pedagogy of oppressed and banking approach कसको?
Paulo Freire.
Pedagogy of अप्रेस्डको P, banking एप्रोचको be, BP, BP र बीबाटै आइरहेछ नाम पाउलो फ्रेरे। डी स्कुलिङ सोसाइटी कसको? डी स्कुलिङ सोसाइटी, डी भन्ने के आइरहेछ?
Ivan Illich.
आइरहेछ इभान।
Ivan Illich.
Ivan Illich है। अनि मानिसको पूर्ण विकास हुनु नै शिक्षा। पूर्ण विकास।
कमेनियस।
पूर्ण विकास हुन्छ, पूर्ण विकास भएपछि कमाउँछ भनेर भन्ने कमेनियस। सम्पूर्णताको पहिचान गर्ने नै शिक्षा हो। सम्पूर्णताको
स्वामी विवेकानन्द।
विवेकानन्द।
सम्पूर्णताको पहिचान भएपछि मात्र मानिस के हुन्छ? विवेकशील हुन्छ। यसमा नझुकिनु ल, 5 र 6 मा नझुकिनु। पूर्ण विकास भन्यो भने